Next month is February and February is known for Valentine है। अनि नेपाली क्रिकेटमा भ्यालेन्टाइनको कुरा गर्ने हो भने है, एउटा यस्तो मान्छे हुनुहुन्छ जो चाहिँ के हुनुहुन्छ भन्दाखेरि नेपाल अहिले जुन पोजिसनमा छैन होइन, जुन अहिले हामी ओडिआईमा जुन पोजिसनमा छौँ त, त्यो सबै अब सबै क्रेडिट त नभनौँ, तर त्यो दिन उहाँको त्यो नक एकदम दामी थियो। उहाँ र सन्दीप लामिछानेले चाहिँ क्यानाडासँगको म्याचमा नेपालले चाहिँ के गर्दाखेरि भन्दाखेरि यही जुन अहिले हामी ओडिआई स्ट्याटस पाइरहेका छौँ, यो ओडिआई स्ट्याटस पाउनको लागि चाहिँ लास्ट विकेटको लागि चाहिँ उहाँहरूले हुन्छ नि एकदम राम्रो क्रुसियल नक खेल्नु भएको थियो। त्यो बेलामा सन्दीप लामिछाने पनि एकदम डिफेन्सिभ खेलेका थिए होइन। अनि उहाँलाई चाहिँ के भनिन्छ भन्दाखेरि अहिले नेपाली क्रिकेटको हुन्छ नि होल नेपाली फ्यानहरूले के भन्छ, उहाँलाई चाहिँ भ्यालेन्टाइन बोय भनेर चिन्ने गर्छन् नेपाली क्रिकेटमा है। अनि अब हामीले चाहिँ उहाँलाई भ्यालेन्टाइन बोय भनेर सेलिब्रेट त गर्ने नै छौँ। अब मैले भ्यालेन्टाइन बोय भनेर भन्दै गर्दा who is the Valentine boy of Nepali cricket, please comment down. तपाईँहरूलाई थाहा छ कि नै नेपाली क्रिकेटमा भ्यालेन्टाइन बोय भनेर कसलाई चिन्ने गरिन्छ?